घुम्दै फिर्दै गर्दाखेरि आज म पोखरा महानगरपालिका वार्ड नम्बर 32 मा पुगेँ। त्यहाँ खुदो बनाइदो रहेछ र खुदो बनाइनको लागि उखुहरूको कलेक्सन हुँदो रहेछ र यसरी मेसिनमा हालिसकेपछि यसको रसहरू सबै निकालिसकेपछि यसको छोक्राहरू बाहिर आउँदो रहेछ साथीहरू। त्यसपछि यसरी यो रस सिधै भट्टीमा पुग्छ। म तपाईँलाई भट्टीको पनि दृश्यहरू देखाउँदैछु यहाँ होइन। यो चाहिँ भट्टी हो र भट्टीमा यसरी पाइपद्वारा यो रसहरू पुगेको छ र यसलाई पकाउनको लागि कम्तीमा नै 7 देखि 8 घन्टा लाग्छ भन्नुभएको छ। यसरी आगो बालिन्छ तलबाट अनि पकाउँदै गर्दाखेरि 7-8 घन्टा लाग्छ भनेर पनि भन्नुभएको थियो। यहाँ दाईहरूले, यहाँ आमाहरू पनि हुनुहुन्थ्यो। धेरै दुःखको काम हो भनेर भन्नुभएको थियो होइन। र मैले लामो भिडियो चाहिँ फेरि हाल्ने सोचमा छु र यो तपाईँले छोटो भिडियो र खुदो कसरी बन्छ भनेर मैले तपाईँलाई यो नलेजको लागि यो भिडियो हालेको छु। र यसरी खुदो बनाउँदै हुनुहुन्छ उहाँ। लगभग तयारी भइसकेको थियो म जाँदाखेरि होइन। लगभग 7 बजे बनाउन सुरु गर्नुभएको, तर अझै पनि बनिसकेको थिएन। म लगभग 5 बजेतिर पुगेको थिएँ। अनि यहाँ अझै आमाले चलाउँदै फ्याँक्दै त्यो माथिको के केहरू आउँदो रहेछ होइन। अनि त्यसपछि यहाँ तयारी भइसकेको खुदो थियो र मलाई अलिकति चाख्न पनि दिनुभयो।
तातो छ कि?
साह्रै राम्रो मान्छे उहाँ है। मैले चाखेँ, यस्तो कडा यस्तो कडा, मलाई सुरुमा खाँदाखेरि त कस्तो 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 गाह्रो गाह्रो हुन्छ कि जस्तो लाग्यो, तर खाएँ मैले, तर राम्रो चिज हो।